हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। आई हाई फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हन कसो अरे?
Let food be Thai medicine and medicine be Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्रालि।
खै चिउरेले नि के खान्छ हो? राई जेठीले पनि कहाँबाट घाँस लिएर आएछ। आज यसो बिदाको बेला घरमै बसेर घरको काम गर्नु पर्यो।
ए राई जेठा।
हन कसो अरे राई जेठी, सधैँ रिसाएर ए गुइठे भन्ने आज त कति मजाले बोलाएको। फेरि बोलाउ न जेठी।
हे तपाईँ पनि आफ्नो बुढोलाई कहिले रिस उठेको बेलामा रिसाइन्छ, गुइठे भनिन्छ, कहिले माया गरेर राई जेठा भनिन्छ। त्यति कुरा पनि बुझ्नुहुन्न। यी यो लाउनुहोस्।
हन कसो अरे?
तपाईँलाई आज मैले स्पेसल गिफ्ट ल्याइदिएको छु। तपाईँलाई थाहा छ आज त उँधौली पर्व हो नि, तपाईँको र मेरो पनि साकेलामै भेट भएको थियो। यी यहाँ हेर्नुहोस् त।
हन कसो अरे राई जेठी, हो त नि, हामी पनि साकेलामै भेट भएको। मैले पनि त ल्याइदिएको छु नि तिमीलाई, हेर त। हन कसो अरे, अब चाहिँ राम्रो देखियो क्या जेठी। हामी साकेलामा यसो गरेर यसो यसो नाचेको मलाई पनि कस्तो याद आयो।
अनि आज नाच्नु जाने होइन साकेला?
जानुपर्छ नि।
जाउँ त त्यसो भए अब है।
हन कसो अरे, सुन न जेठी, अब आज साकेलामा गएर हामी बुढाबुढी यसरी नाच्नुपर्छ। यो राई जेठीले पनि गीत गाउँछ के, सुन्ने हो?
लु गाउनु त सुनौ, कस्तो गाउनु हुँदो रहेछ?
सुन न। पुरा ढोल झ्याम्टामा बसेर होइन, सरमा सर ल्याउ डोरी बाटी, भेटैमा भएको राई जेठा जेठी ए नि लै लै गर्ने, यसो यसो गर्ने नि त, अनि झ्याङ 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 गरेर। लु अहिले चाहिँ गएर खाना बनाऊ, खाना खाएर जाउँला है। ल जाऊ ल ल।
आउनु है, म गएँ।
उकालीमा भेटैमा भएको ए नि लै लै, तेर्सो बाटो हिँड्दैमा आएको नि हौ ए नि लै लै। लु है, अब यतिकै भयो। अब जेठीले खाना बनायो होला, अब चट्ट परेर साकेलामा गएर झ्याइँ झ्याइँ नाच्ने हो।
आज हाम्रो उँधौली पर्व, साकेला नाच्नु जानुपर्ने, सफा गरौँ कि नगरौँ? मैला भइसकेछ, धुली परिसकेछ।
ओहो जेठी भाउजू नमस्ते।
नमस्ते बाबु, आउनु न बस्नुहोस् यी यहाँ।
ए हस् भाउजू हस्। अनि भाउजू तपाईँहरूको त आज के साकिला कि के चाड भन्दै थिए, त्यस्तै सुनेको थिएँ मैले, के हो खास भाउजू?
आ बाबु, साकिला होइन के, साकेला मानचाड हाम्रो उँधौली पर्व हो के आज। आज हाम्रो साकेला नाच्नुपर्छ। तपाईँको दाइलाई पनि यही साकेलामा भेटेको हामीले, हामी त्यही भएर बिहे गरेको यही साकेलाको दिनै हो के।
ए हो र भाउजू?
हजुर हो नि।
ल भाउजू, यो साकिला कि के भन्नुभएको थियो होइन, यो मैले चाहिँ बुझिनँ। अब यो हजुरलाई उपहार ल्याइदिएछु मैले।
ओहो, कति मजाले कलर गर्नुभएको त यसलाई त।
तपाईँलाई चाहिँ नि घरमा एक्लै छोडेर ती राई जेठा चाहिँ नि गए एक्लै, बानी ठिक छैन कि त्यो जेठा दाजुको? अस्ति नै त्यो 6 महिना तपाईँले छोडेर जानुभएको थियो नि, एकदम ठिक गर्नुभएको थियो भाउजू। ती जेठा दाइको बानी नै खत्तम छ, गाउँ गाउँ डुल्ने र नि, अनि कुन कुन राम्रा केटीहरू छन् त्यसलाई हेर्ने, अनि भाउजू त वास्तै नआने के त्यतिखेर।
बाबु पनि त्यसो नभन्नु न, सुध्रिनु भएको छ कि अहिले। हामी सल्लाह गरिसकेका छौँ। पहिला पहिला थियो होला नि बिग्रेको, अहिले बिग्रिनु भएको छैन के। अहिले त आजको दिन साकेलाको दिन पनि गाउँमा पानी हाल्दै हुनुहुन्छ। म त्यहीँ खाना लिएर जानुपर्नेछ। बिचरा मेरो बुढा, त्यसो नभन्नु न तपाईँ पनि।
राई जेठा र जेठी चाहिँ नि मार्रा मार कुटामारी खेल्दा चाहिँ नि यही सुन्दरे चाहिने। अनि अहिले चाहिँ राई जेठाले वडा अध्यक्ष जित्यो भनेर अहिले चाहिँ आफ्नै बुढो राम्रो।
बुढाबुढी भइसकेपछि कहिले मिलिन्छ, कहिले माया गरिन्छ, कहिले झगडा परिन्छ। तपाईँलाई अनि गाउँलेलाई चाहिँ मैले कहिले चाहिँ नराम्रो भनेको छु हौ र च्याठिनु भएको तपाईँ चाहिँ काहीँ नभएर।
हेर न अझै उनीकै ठुलो कुरो, पहिला बुढो बिग्रेको थियो वास्ता गरिनौ, अहिले बुढोले वडा अध्यक्ष जित्यो अनि त्यही बुढो ठुलो भयो होइन, अनि हामीले मान्छे गर्न छोड्यो होइन, हेर्ने हामीलाई।
हेर्नुहोस् बाबु, मैले चाहिँ हेपेको छैन। तपाईँ चाहिँ बरु 2-4 वर्ष अमेरिका बसे भन्दैमा यो राईजेठी भाउजूलाई हेप्ने।
तपाईँको बुढोलाई वडा अध्यक्षमा जिताउनु त यही सुन्दरीको हात छ नि त, फेरि अझै ठुलो कुरा गर्ने मसँग।
हाइ हाइ, के आइलागेको आज मलाई यो फेरि बिहानै बिहानै चाडबाडको दिनमा पनि झगडा गर्नुपर्ने मैले?
हेर्नुहोस् भाउजू, मैले सुरुमा झगडा गर्ने कुरा गरे होइन, तपाईँले च्याठेको हो। अनि मलाई नाना थरी भनेर मैले त के भनेको थिएँ, एउटा नमस्कार त गरेँ, ठुल्ठुलो कुरा गर्ने।
होइन, हाम्रो चाडबाडमा तपाईँले बिहानै बिहानै चढाउनु भयो कि क्या हो बाबु? त्यसै च्याठिनुहुन्छ बाबा।
हेर्नुहोस् भाउजू, मैले के दिउँसै जाँड रक्सी चढाउनु देख्नुभयो? तपाईँको बुढा जस्तो र जेठाजु जस्तो झ्याप भएर हिँडेको देखाएको छ अहिलेसम्म? मलाई के हेर्ने?
मेरो बुढोले नि खानुहुन्थ्यो पहिले पहिले, झ्याप हुनुहुन्थ्यो, अहिले सुध्रिसक्नुभयो। जेठाजु पनि गाउँतिर जानुभएको छ। तपाईँलाई यसरी बिहान बिहान आएर वडा अध्यक्षको घरमा झगडा गर्नु लाज लाग्दैन?
के को वडा अध्यक्ष? हामीलाई जिताउन आउँछ भने हराउन पनि आउँछ। सुन्दर मेरो नाम, अमेरिकाबाट आएको, कालो चस्मा लाएको। अब यस्तो भाउजूसँग के गफ गर्नु? हस् त, म अहिले गएको।
हाइ हाइ, के आइलागेको फेरि मलाई यो बिहान बिहान? मैले मेरो बुढालाई खाना लिएर जानु कि छिमेकीहरूसँग म यहाँ झगडा गरेर बस्नु? हँ?
खै योपल्ट पनि यो गाउँ खासै नफल्ला जस्तो छ। अब के फल्ला र, चिसो पनि छ, अस्ति भर्खर पानी हालेको। हन कसो अरे, राई जेठीले फोन गरिरहेको। हेलो।
हेलो, ए गुइठे।
हन कसो अरे, फेरि गुइठे?
सरी सरी, ए बुढो
भन न।
सुन्नु न, मैले किन फोन गरेको बुढा थाहा भयो?
हे तरिका राई जेठी, फोन तिमीले गरेको मलाई कसरी थाहा हुन्छ? फोनमा पैसा सकिन्छ के? छिटो भन न, के भन्नलाई फोन गर्यौ तिमीले?
मेरो बुढा त वडा अध्यक्ष भएर पनि कति लोभी भएको के।
अनि लोभी हुनु परेन त। अनि भोलि यताउता गरेको देख्यो भने त गाउँलेले ऊ राई जेठाले त बजेटकै पैसा खायो भनेर भन्छन्।
ए गाउँलेको कुरा अहिले छोडिदिनु के बुढा, अहिले चाहिँ हजुर खाना खाने कि नखाने भन्नु न।
हे तरेका राई जेठी, बिहानदेखि बुढो चाहिँ यहाँ खेतमा आएर गाउँमा पानी हाल्दैछु, अनि खाना खाँदिन त, बरु खाना यतै ल्याउ न राई जेठी।
आज त बुढाबुढीको खुब कुरो मिलेको छ, मैले पनि त्यतै ल्याउँ कि भनेर सोचेको थिएँ।
अनि मिल्दैन त, बुढाबुढी भनेको त एक रथको दुई पाङ्रा भनेको त्यही त हो नि।
होइन, आज मेरो बुढालाई कसरी थाहा भयो म आज मैले पाङ्ग्रै पकाएको छु?
अब मलाई मन पर्ने भनेकै पाङ्रा त हो नि। बरु तिमी मसँग यहाँ फोनमा बोलिरहनु भन्दा फोनमा धेरै खर्च भइसक्यो के, बरु यतै लिएर आऊ न।
नरिसाउनु न के बुढा, म कुखुराको पाङ्रा, कुखुराको मासु, डल्ले खोर्सानी, अचार, दाल लिएर आउँछु के।
हे तरिका हस् के बुढी हस्।
I love you मेरो बुढो।
हन कसो अरे, धेरै पछि मेरो बुढीले I love you भन्यो। लु राई जेठाले पनि बुढीलाई I love you to है बुढी। लु मैले भनिहालेँ, म वल्लो खेत होइन पल्लो खेतमा हुन्छु, पल्लो खेतमा लिएर आऊ है। लु फोन राख बुढी, यो खेत त यस्तै हो, पल्लो खेतमा जानु पर्यो। ओहो असै साहब नमस्ते।
नमस्ते। मैले पनि नमस्ते त फर्काउनै पर्यो। अब एक्कासी राई जेठा सुध्रेर गाउँको अध्यक्ष भएको म कस्तो लाग्यो? मलाई त साह्रै राम्रो लाग्यो। कसरी निर्मला अनि अध्यक्षज्यू अहिले कहाँसम्म सवारी हो?
हो नि साहब।
ए असै साहब कहाँ सवारी हुनु नि, म त भर्खरै त्यहाँ तल बेसीमा गाउँमा पानी हालेर आएको।
ए, अध्यक्ष भएर गाउँ चाहिँ गर्ने, गाउँको चाहिँ सेवा गर्नु छोड्ने?
सेवा त गरिहाल्छु नि असै साहब। अब आज छुट्टीको दिन, बरु आज तपाईँहरूले चाहिँ हामीलाई सेवा दिनु पर्यो।
अध्यक्ष साहब, के चाहिँ सेवा गर्नु पर्यो हामीले, भन्नुहोस् त।
सुन्नु न असै साहब, आज हाम्रो साकेला नाच छ राईहरूको, त्यही भएर नाचमा अलिअलि उरौँठा केटाहरू पनि आउँछन्, त्यही भएर अलिक झैझगडा हुनसक्छ, हो हल्ला हुनसक्छ। त्यही भएर तपाईँहरूले आज हाम्रो साकेला नाचमा यसो सेवा दिनु पर्यो के।
अघि पछि सेवा गरेकै हो, फेरि अध्यक्ष साहबले भनेपछि त सेवा गर्नै पर्यो नि। कसो निर्मला?
हो नि साहब।
ल असै साहब, अबको 1 घन्टापछि हाम्रो साकेला नाच सुरु हुन्छ, हजुरहरूले चाहिँ हामीलाई सेवा दिनु पर्यो है त।
हस्।
ल हस्, लाग्यो
साहब।
भन निर्मला।
उहाँ यसरी सुध्रेर वडा अध्यक्ष हुनुहुन्छ भन्ने मलाई त लागेकै थिएन त।
मलाई पनि कहाँ लागेको र उसको बुढीसम्मले त हुँदैन जस्तो लागेको थियो त।
सुन्दर, लिली, पूजा, शशि सबै मिलेर गाउँले नै मिलेर जितायो नि साहब।
जिताएको त राम्रै हो नि निर्मला, अब अहिलेसम्म राम्रो काम गरेकै छ राई जेठाले।
साहब, यो साकेला भनेको चाहिँ के हो नि?
ए, यो साकेला भनेको राई जातिको महान चाड चण्डी हो के। चण्डीमा उनीहरूले रमाउने, खाने, बस्ने, ढोल झेम्टा बजाएर खुब रमाइलो हुन्छ। तिमी पनि नाच्छौ?
मलाई त आउँदैन नि साहब।
ल हिँड त्यसो भए जाउँ।
ओके साहब।
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्रणाली।
तिम्रो त्यो बहिनी ज्वाइँ कति मजाले आनन्दले नाचेर बसिरह्यो होला, अनि तिमीलाई चाहिँ जानु पर्दैन?
ए कस्तो साथी रहेछ यार, मलाई चाहिँ यो साथीभाइसँग यसो बस्नु रमाइलो एकदम मजा लाग्छ। त्यो साकेला नाचमा बहिनी ज्वाइँ नै मजासँग नाचेर बसोस्।
जाठ, त्यो साकेला नाचलाई त्यस्तो भन्नु हुँदैन क्या।
हेर सुन्दर, तिमी र म पो युवा छौँ, यो बुढा जतिखेर जाँठा जाँठा भनेर यो बुढालाई यहाँबाट लहट्यौँ।
अब यो बुढाको थेगो नै जाँठा हो त, अनि जाँठा नभएर के भन्छ?
फेरि जाँठा भने जाँठ।
मित बहिनी बल्ल दाउरा चाहिँ केलाउँदै रहेछ, अहिलेसम्म खाना बनाएको छैन?
जाँठा, आफ्नो घर जानु छैन, बहिनीकोमा खाएको छ, सुतेको छ, एकछिनपछि बनाउला नि त।
तिमीलाई हर्के बुढा, मलाई चाहिँ मेरो ज्वाइँले नै खाएर बस्यो भनेर केही भनेको छैन, तिमीले चाहिँ त्यसरी भन्ने?
ए दाइ पनि बुढो मान्छेले भनिहाल्नु भयो, के रिसाइरहनु भयो त, छोडिदिनु न अब।
बुहारीको जति नै बुद्धि छैन।
आफ्नै बुहारीको अगाडि पनि के जाँठा भनेर बुढा?
ए चुङ्गुले पुङ्गुले दाइ र हर्के दाइ पनि आज साकेलाको दिन कति झगडा गरिराखेको के। उहाँ मैले आज कुखुराको मासु पाङ्रा ल्याएको छु, ज्वाइँ पनि उता गाउँमा पानी हाल्नु जानुभएको छ, तपाईँहरू पनि खाना खानुहोस्, म ज्वाइँलाई उतै पुर्याउनु जान्छु। कति झगडा गर्नुहुन्छ क्या तपाईँहरू, हिँड्नुहोस्।
आज त साकेलाको दिन बुहारीले कुखुराको मासु र पाङ्रा खुवाउने नि त, जमिन खाम जाँठा।
बुढा, आफ्नै बुहारीको अगाडि जाँठा भन्ने, मेरो मित बहिनीको अगाडि मेरो अगाडि जाँठा भन्ने।
ए बिहानभरि डुल्दा डुल्दा गरेर आयो, अहिले यहाँ झगडा परेको नाटक गर्छ। हिँडे म त।
जाउँ, आज मासु खानुपर्छ।
यो बुढासँग पनि केही गरे पनि केही सिप लागेन। हे दैव।
ए बुढाले फेरि मेरो काकाको नाम काटिदियो, दैव राई।
अब चोटहरूले पिरल्दैन मलाई।
सेक्सी बोस, के यो नेपाल आइडल जाने प्र्याक्टिस हो?
म सेक्सी डन, हातमा छैन गन, अब मनभरि पिर छ त कुन गीत गाउने त भन्।
ए बुढो पनि अहिलेको जमानामा त्यस्तो आधुनिक कहाँ चल्छ त? हामी यस्तो त हो नि ब्रो। यो हो नि त, ऱ्यापमा दिनु पर्यो नि हिपहप पारामा मेरो ब्रो।
ओइ जट्टे।
हजुर बस।
म सेक्सी डन, हातमा छैन गन, तेरो ब्रो हो म। यो सेक्सी बोसलाई इज्जत गर्ने कि नगर्ने भन्।
भोक लागेको धेरै भइसक्यो बोस, यसो खाना पाए त हजुरको पनि म उ गर्थेँ नि त आदर सम्मान।
अब के गर्छस् त जट्टे, भोक लागेको त मलाई पनि हो नि। खाना नपाएको एक हप्ता भइसक्यो यार। बाउ बहिनीकोमा गएँ, अब तर म चाहिँ खाना नपाएर टुहुरो भएँ।
यही खान नपाएको भएर त अस्ति मन्त्री आउँदाखेरि तपाईँ हामी उहाँ टेन्डर माग्न गएको भए खाना पाइहाल्थ्यो नि त सेक्सी बोस।
होइन केटा हो, चिन्ता नगर न हो, त्यसको लागि म छँदैछु नि, किन चिन्ता गरेर बसे हो तिमीहरू?
म सेक्सी डन, हातमा छैन गन, अब पहिला छुटेर खादिस् राजु, अब अहिले आइहालिस्, अब यो सेक्सी डनको नियम कानुन थाहा छ कि छैन भन।
नियम त हामी सिकाउला नि सेक्सी बोस, अहिले चाहिँ हामीलाई टेन्डर पार्दै भन्नुहोस् न यो राजुलाई।
हेर केटा हो, म मन्त्रीको नजिक भएर मेरो हातमा टेन्डर हुने भएदेखि म कतिवटा टेन्डरको मालिक भइसक्थेँ होला। बुझ्ने कोसिस गर्न केटा हो तिमीहरू।
भनेपछि योबाट आज खाना खुवाइ नहोला जस्तो जट्टे। अनि तँलाई एउटा कुरा थाहा छ कि छैन जट्टे?
के कुरा हो भन्नुहोस् न बोस।
म हुँ सेक्सी डन, हातमा छैन गन। आज त हाम्रो साकेला हो नि त केटा हो। हाम्रो राईजेठी आन्टीले खाना पकाएको होला, खाना जाने कि नजाने भन।
तिमीहरू आन्टी र भतिजी एकछिन मिल्दैन, तिमीहरूलाई खाना पकाएर के को खुवाउने, मजाक नगर्ने हो केटा हो। हे तेरी हो तिमीहरू पनि।
अब आन्टी र भतिज हो क्यारा, अरू बेला जे भने पनि आज त चाडबाड हो, खाना दिइहाल्नुहुन्छ नि, जाउँ न बोस।
मलाई चाहिँ राई जेठा र राई जेठीको बानी चाहिँ एकदम राम्रोसँग थाहा छ। मलाई चाहिँ उनीहरूकोमा गएर कुटाइ खानु छैन। तिमीहरू चाहिँ खानु खाने भए जा, म चाहिँ हिँडेँ, मलाई चाहिँ उ छैन। ल
ल ल राम्रोसँग जा।
हो जट्टे।
हजुर बोस।
अनि तिमीले त त्यो हाम्रो राई जेठा अङ्कल र राई जेठी आन्टी त त्यो हाम्रो राई जेठा अङ्कल वडा अध्यक्ष भएदेखि सुध्रेको भने होइन?
अब हामीलाई गाली नगरी खाना खान दियो भने तिनीहरू सुध्रेको हो, गाली गरेर खाना दियो भने तिनीहरू बिग्रेकै हो बोस।
म हुँ सेक्सी डन, हातमा छैन गन। अब सुध्रियो कि सुध्रेन भनेर चाहिँ चेक गर्न जान्नु त, जाने कि नजाने भन।
जानै पर्यो नि बोस, हिँड्नु जाउँ। जेठी भाउजू नमस्ते।
नमस्ते होइन हो, सेवा होला।
अनि तिमीहरू कहिले नसुध्रिने हो बाबु हो?
आज हाम्रो साकेलाको दिन पनि के गाली गरेर होला आन्टी पनि, के बिर्सिनु भयो तपाईँले?
ए सेक्सी बोस पनि अब घरमा जेठी भाउजू अनि राई जेठो दाई मात्रै हुनुहुन्छ, अनि के गर्नु त, अनि बिचरा गाह्रो होला। अनि हेर्नु न बोस,
हाइ हाइ, फेरि के आइलागेको यो? तिमीहरू नि त्यसै मलाई फुर्क्याउने त होइन। तिमीहरूलाई के चाहियो भन भन।
नफुर्काउनु पर्यो मेरो राई जेठी आन्टीलाई। अनि यहाँ सुन जट्टे, आज त हाम्रो साकेलामा त सुँगुर काट्छन्, 1-1.5 लाखको त राईहरूले गहना लगाउँछन्। अनि त्यसपछि माछा मासुहरू पुरा मिठो मिठो परिकारहरू हुन्छन् के। सुँगुर चाहिँ काटेनन् होला, दुईजना मात्रै हुनुहुन्छन् के। मासु त पक्कै किनेर ल्याउनु भयो होला।
मासु त ल्याउनु भयो होला, तर खसीको चाहिँ ल्याउनु भयो कि भन? सोध्नु त, आफू त छेत्री परियो, खाइँदैन सुँगुर, के गर्नु बोस?
हो, तिमीहरूले भनेको सही हो। आज चाड हो, हाम्रो साकेला चाड महान चाड। खसी पनि काटिएन, सुँगुर पनि काटिएन, तर भइभरको गहना चाहिँ टन्न लाएर हिँड्यो। यी अङ्कललाई खाना पुर्याउन हिँडेको। आज त यी बुढाबुढी बसेर मेलामा खाना खाने हो, अनि बेलुका साँझ साकेला झमझमी नाच्ने हो।
ए अङ्कललाई पो खाना बोकेर हिँड्नुभएको, तपाईँलाई थाहा छँदैछ नि राई आन्टी। अब बाउ बहिनीकोमा गएको छ, तपाईँको जेठाजु के चिलिम दोर्जे। अनि म घरमा खाना बनाउँदिनँ, अनि म चाहिँ मलाई खाना चाहिँ फेरि यही डालोमा छ कि उता घरतिर गएर खाने हो।
ए बोस पनि हाम्रो लागि घरमै होला नि, दाई भाउजूको लागि मात्रै बोकेर हिँडेको छ अरे क्या यहाँ त।
हाइ हाइ, फेरि के आइलागेको यो? तिमीहरूलाई खाना काम न साम, तिमीहरूलाई माम, तिमीहरूले भात खाउला भनेर त मैले यो जग जत्रो भोटे ताजा लाएर हिँडेको। अझ अझ यत्रो यत्रो लाठीहरू छ, भात पकायो आन्टी भन्नु लाज छैन तिमीहरूलाई? छोड, म गएँ यहाँबाट।
सेक्सी बोस तपाईँले नि केही भन्नु न।
के खानै दिएन के भन्नु जट्टे?
म हुँ सेक्सी डन, हातमा छैन गन, भात खान जाने कि नजाने भन्नुहोस् न बोस।
अनि सुन जट्टे, तैँले यत्रो खाना नदिएको कथा बुझेपछि यो राई जेठा र राई जेठी आन्टी चाहिँ सुध्रेको बुझिस् कि बिग्रेको बुझिस् भन्।
के बुझेँ भने नि बोस, यो संसारमा राई जेठा र राई जेठी जति बिग्रेको कोही पनि छैन जस्तो लाग्यो क्या मलाई।
के बुझिस्? अझ?
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्राली।
ए बुढा, खाना त्यतै खाने कि यतै खाने हो?
ए जेठी, यतै ल्याऊ, यता यतै खाऊ।
आज छमछमी साकेला नाच्नु नगएर यो बुढालाई पनि कति दुःख गर्नु परेको। यो वर्ष दिनको चाडमा पनि तपाईँलाई चाहिँ यसो बेलैमा गए हुँदैन, तपाईँलाई चाहिँ खेतै धन्दाइ राख्नुपर्ने, गाउँ नै सुमसुमाइ राख्नुपर्ने हो। ल।
आउनुहोस् भात खानु।
अब हेर न जेठी, यो गहुँ छर्यो, गहुँभन्दा लामो झार छ। अब पानी लाउने भनेको अब पानी कतिलाई पुग्ने हो, सानो छ।
ल हात धुनुहोस्, भात खानु।
ए ल पख पख एकछिन, ल यहाँ ल, ल भयो जेठी, भयो भयो। ल तिमी पनि हात धौ, तिमी पनि।
म धुँदिनँ, म अहिले उतै घरतिर गएर खान्छु, तपाईँ खानु न, तपाईँलाई मात्रै लिएर आएको भात। भतिजो थियो हाम्रो भतिजो, अनि जट्टु आएर मलाई के के भनिरहेको थियो, भात देऊ यताउता के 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 भनिरहेको थियो, मलाई धम्की दिइरहेको थिए। म त आएँ यता तपाईँलाई मात्रै भात बोकेर, घरमा यत्रो ताला लाएर आएको थिएँ, के गरौँ, चाबी फुटायो कि।
हन कसो अरे? होइन ए जेठी, अनि त्यो हाम्रो भतिजो हो, अनि आज त कमसेकम चाडबाडको दिन त यसो भात त खुवाउनु पर्छ नि त आज एक दिन त। अनि तिमी पनि धेरै छुच्ची हुन्छौ के? अब त म वडा अध्यक्ष हो, अलिकति नाम राख्ने गरेर क्या, सधैँभरि यसरी छुच्ची भएर भएन नि त हौ जेठी।
अब तपाईँको त भतिजो आफ्नै छोरो, कहाँ तपाईँलाई त माया लागिहाल्छ नि। ल ल छिटो खानुहोस्, म गएर दिउँला भात।
अब हाम्रो त्यो चिलिम दोर्जे दाई पनि उता बहिनीकोमा गएका छन् सुध्रिएर, अब त्यो हाम्रो भतिज पनि एक दिन सुध्रिले नि, त्यो पनि भोलि पर्सि हाम्रो पनि छोराछोरी छैनन्। आन्टी भनेको नि आमा समानकै हो, अब माया पनि गर्नु पर्यो के, खालि तिमी दुश्मन जस्तो सोध्छौ, माया गर्नु छैन।
होइन हौ बुढा, मान्छे ठुलो पदमा पुगेपछि सुध्रिन्छ भन्थे, मेरो बुढाको पनि बुद्धि आएछ कि क्या हौ, पद पाएर।
अब म मात्र सुध्रेको होइन के जेठी, तिमी पनि त सुध्रेको छौ नि। आजभोलि त मैले हात पनि हाल्दिनँ, अब त्यही माथि वडा अध्यक्षको बुढी भएर तिम्रो पनि नाक यति लामो भएको छ नि त होइन?
हो हो बुढा, नाक ठुलो भएको छ होइन, त्यसैले यो ढुङ्ग्री अलिक सानो भएछ, अलिक ठुलो बढाउनु पर्यो क्या।
आफू पदमा हुँदाखेरि सम्पत्ति जोड्नु हुँदैन क्या जेठी, भोलि पर्सि वडाको बजेटको पैसाले घुस खायो भनेर चाहिँ सम्पत्ति जोड्यो भन्छन्।
ए गुइठे बुढो पनि एउटा के वडा अध्यक्ष भएको, कति न म प्रधानमन्त्री भएको जस्तो, एउटा फुली जोड्नुलाई पनि घुसै खानुपर्छ र।
यो देश छ नि जेठी, नाकको फुली र काँधको फुलीले नै बिगारेको, खालि बढाउने मात्र कुरा गर्छन्।
लु लु धेरै ठुलो ठुलो कुरा नगर्नु, अड्क्यो होला। पानी खाने कि छिटै कामसाम सकाएर जाने कि साकेला नाच्नु? यी पानी पनि पिउनुहोस्।
ल जेठी तिमी जाँदै गर, अलिकति छ यहाँ गाउँ गोड्नुलाई बाँकी, यो गाउँ गोडेर म आउँछु। अनि सुन, घरमा त्यो भतिजहरू आयो भने खाना दिनु, धेरै छुच्ची नबन तिमी, जाऊ।
ल ल म गएँ अहिले, अहिले त आएर भतिजोको पनि माया लाग्यो होइन त, दिउँला भात, टेन्सन नगर्नु, छिटो आउनु।
अनि सुन त जेठी, तिमी गएर रेडी हुनु, अनि साकेला नाच्नु जानुपर्छ है।
हुन्छ हस्।
ल
ओहो राई जेठा दाइ, कता गएर आउनुभयो?
कहाँ गएर आउनु नि लिली बहिनी, त्यहाँ खेतमा गाउँमा पानी हाल्नु थियो, अनि यसो गोडमेल गरेर आएको नि। अनि तिमी चाहिँ कहाँ हिँड्यौ त?
म पूजालाई भेट्न जान लागेको नि जेठा दाइ। के गर्नु, तपाईँलाई अध्यक्ष जिताइयो, पूजाले कत्रो मेहनत गरिन्, अहिले उनी बिरामी भएर सुतेकिन्, अस्तै छैन, तपाईँले अस्तै गर्नुहुन्न।
हन कसो अरे, पूजा बिरामी छ अरे? ओहो, मलाई त यो कुरा थाहै थिएन। सुन न लिली बहिनी, आज हाम्रो साकेला महान चाड हो। अब आज चाहिँ राई जेठी र म गएर यसो बेलुका एकछिन छमछम नाच्ने प्लानिङ छ। अब आज त भ्याइएन, भोलि चाहिँ कसरी हुन्छ मिलाएर म नि भेट्न जान्छु नि।
पर्दा चाहिँ पूजा बहिनी पूजा बहिनी म अध्यक्ष उठ्नु पर्यो भन्दै हिँड्या, यही आँखाले देखे यही कानले सुन्या हो। बिचरी पूजा रात दिन एक भनेर जेठा दाई जेठा दाई जेठा दाई भन्दै हिँडी, अहिले बिरामी पर्दा भोलि जाम्ला रे, भोलि मनाउनु न, भोलि छमछम नाच्नु, त्यही पनि गएर भेटेर आएर अनि नाच्नु त भइहाल्छ नि दाइ।
त्यो त हो के बहिनी, लिली बहिनी, तर आज हाम्रो राईहरूको चाहिँ अब साकेलामा पुग्नै पर्ने, नाच्नै पर्ने। यसो गरौँ न त लिली बहिनी, म राई जेठी लिएर गएर जान्छु, गएर पुग्नु बित्तिकै म फर्केर आइहाल्छु, हुन्न?
पक्कै आउनुहुन्छ नि,
म पक्कै आउँछु के लिली बहिनी।
चुनावमा गरे आश्वासन जस्तो त होइन नि फेरि।
होइन के होइन।
ल छिट्टो आउनु है त, भाउजूलाई छोडेर आइहाल्नु। त्यो सुन्दर पनि आएको होइन, चुनावको बेला त सबै हामी एक हुनुपर्छ भन्दै हिँडेको थिएँ, अहिले एक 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 भइहाल्यो नि सबैजना, कहाँ मिल्छन् र।
ल ल ल ल ल।
बहिनी, आफ्नै घर छेउमा आउँदा पनि किन यत्रो ठुलो हतारले हिँड्नु भएको?
अब बिहानै पूजाले फोन गरी, म त साह्रै बिरामी पो छु लिली, आइज न एकछिन भनी, केही जडीबुटी औषधि छ भने लिएर आइज है भनेर भनी, हुन्छ भनेर यत्रो सानो पोको बनाएको थिएँ यसो खोजेर, त्यही लान बिर्सेछु भने, अनि त्यही लिन लगाएको नि।
हन त्यो पूजा भनेको त मेरो बुढालाई जिताउने होइन भने।
हो नि भाउजू, त्यही पूजा हो। बिचरा राई जेठा दाईलाई जिताउने बेलामा कति दुःख गरेर जिताई, अहिले त बिरामी भएर बसेकी छ। अहिले राई जेठा दाईलाई भेटेको थिएँ, गाउँ गएर आएको भन्दै हुनुहुन्थ्यो, घरतिरै आउँदै हुनुहुन्थ्यो त। अनि जाम न दाइ यस्तो भयो भने त होइन, आज त हाम्रो कुनि के हो चाड रे के रे, बुढाबुढी छम छम नाच्नुपर्छ भन्दै हुनुहुन्थ्यो। के नाच्ने हो भाउजू?
त्यो केही नाच होइन कि लिली बहिनी, त्यो हाम्रो राईहरूको आज साकेला नाच हो। तर यो गुइठेलाई मान्छे बिमारी हुँदाखेरि ननाच्दा पनि हुने नि, भेट्न गएको भए हुने।
ए भाउजू खै मलाई त दाइले पनि तपाईँले पनि ठिक्क पारे जस्तो लाग्यो। दाइलाई चाहिँ भाउजू लिएर जानुपर्छ नाच्नुपर्छ, अनि भाउजू चाहिँ गुइठे किन नाच्नु पर्थ्यो र ठिक्क नपार्नु के भाउजू। म त टुक्कै बिर्सेछु नि भाउजू। ल तपाईँहरू नाचे नाच्नु, गए जानु, पूजालाई भेटे भेट्नु, नभेटे नभेट्नु, म चाहिँ औषधिको पोको छ लिएर जान्छु भाउजू, म हतारमै छु। ल
है है, फेरि के आइलागेको यो? ए गुइठे!
ओहो नमस्ते हस्त दाई।
नमस्ते अध्यक्षज्यू, के छ हो हालखबर?
के हुनु नि हो हस्त दाई, ठिकै छ। आज हाम्रो साकेला छ, यसो साकेला नाच्नलाई जाउँ कि भनेको। अब म चाहिँ त्यहाँ गाउँमा यसो पानी हालिराखेर यसो घरतिर जान लागेको नि।
अच्छा अध्यक्षज्यू, आफ्नो चाडबाड त मान्नै पर्छ नि। हाम्रो पनि लोसार आउँदैछ, डम्फु बजाएर मजासँग नाचिन्छ हाम्रो।
हो नि हस्त दाई। अनि हस्त दाई, तपाईँलाई लिलीले फोन गरेन?
त्यही लिलीले फोन गरेर त उसको घरमा जान लागेको नि, पूजा बिरामी छ अरे नि त।
हो नि हस्त दाई, पूजा बिरामी छ अरे। अनि हस्त दाई, भर्खरै लिली त पूजाको घर गइसक्यो, अनि तपाईँ त भर्खर लिलीको घर पो जाँदै हुनुहुन्छ त।
अच्छा, फोन त पछि पनि गरेको रहेछ, साइलेन्टमा बसेछ, उठाउनै पाएन मैले त। अब त मलाई पनि अप्ठ्यारो पर्यो, लिलीको घर जाने कि पूजाको घर जाने, म त अलमल पो पर्यो।
अब लिलीको घर गएर के गर्नुहुन्छ हस्त दाई? पूजाकै घर जानुहोस्, कमसेकम बिरामी त भेट्नुहुन्छ।
ओहो, म मात्रै गएर हुन्छ अध्यक्ष? फेरि फेरि भोट चाहिँदैन, त्यही पूजाले अस्ति जिताएको होइन तपाईँलाई। ओहो, तपाईँ पनि जाउँ।
तपाईँको कुरा त ठिकै हो हस्त दाई। यसो गरौँ न, म बुढीलाई पुर्याइराखेर आइहाल्छु। मैले पूजालाई पनि त्यही भनेको छु है।
चाडबाड भनेको त अर्को वर्ष पनि आउँछ, मान्छे बिरामी भएर मऱ्यो भने फेरि फेरि भोट चाहिँ कहाँबाट आउँछ?
हजुरले भनेको कुरा सोह्रै आना ठिकै हो। ल म बुढीलाई पुर्याइराख्छु अनि आउँछु। ल अहिलेको लागि चाहिँ छुट्यौँ।
ल ल अध्यक्ष, छिटो गरेर आऊ है पनि।
ल ल ल हस् हस्।
अध्यक्षज्यू नमस्कार।
राईजेलाई तिमी पूजा घर गइसक्यो भनेको थियो त, तिमी त भर्खर आउँदै रहेछ।
अँ पूजाको घर त गएको थिएँ कि, त्यसलाई औषधि भनेर अलिकति बनाएको थिएँ, लाने बिर्सेछु भने फेरि फर्केर आएर जाँदैछु फेरि। राई जेठा दाइ त नजाने रे नि त, खै कता के के साकेला के के नाच्नुपर्छ भन्दै थिएँ।
ए ल, तिमीलाई चाहिँ त्यसो भनेको, मैले पनि भर्खर भेटेको। बुढीलाई मेलासम्म छोडेर आउँछु भनेको छ, जाने भनेको छ, मैले जाउँ भनेको।
तपाईँलाई ठिक्क पारिदिएका होला नि क्या अध्यक्षज्यू। आची बुपु अध्यक्षज्यू, तपाईँलाई अध्यक्ष भने बानी परेको, त्यो राई जेठालाई त भन्नै आउँदैन। होइन कसरी जित्या होला नि, मैले त अहिले त जिताएर पछुतो पो लगाइरहेको हो।
भन्न त मेरो बुढीले पनि भनेको थियो नि, यसले काम गर्दैन होला भनेर। अब अर्काको कुरा काटेर ठिक छैन। ल हिँड जाउँ।
जाम अब के गर्नु, छिमेकी एकै ठाउँ घर जोडिएको दाइ।
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान। ग्रिन नेपाल प्रमोसन प्राली।
ओइ जट्टे।
हजुर बस।
तँलाई एउटा कुरो थाहा छैन?
के कुरा हो भन्नुहोस् न।
म हुँ सेक्सी डन, हातमा छैन गन। यो पाँडे बाहुन र लिली घरमा रहेनछ, कहाँ गएछन्? नडाटी भन्।
म त भर्खर भात खाएर आएको, उयोले भन्छ।
कस्तो कामै नलाग्ने केटाहरू, तिमीहरूसँगै आएको होइन म पनि। अब उनीहरू कता गयो कहाँ गयो मलाई के थाहा।
ओइ जट्टे, ओइ राजु, तिमीहरूले चोर्यौ के हो यार? उताबाट त दुईटा पुलिस र एउटा मान्छे आउँदैछ त यार हामीतिर।
अनि सुन्नुहोस् न, यो खेती पनि त राम्रो रहेछ नि।
एकदम राम्रो।
तपाईँलाई कसले भन्छ यहाँ गाउँमा विकास भएको छैन भनेर? यस्तो राम्रो गाई बस्तु पालेको छ यहाँ, यति राम्रो खेतबारी हरियो भएको छ, तर यो गहुँ फल्दैछ।
यस्तो के असै साहब, हाम्रो केटाहरूले केही बिगारेको छैन के?
हामी उता जान लागो।
हेर केटा हो, तिमीहरूले बिगार्यो भनेर समाउनु आएको होइन। हाम्रो उहाँ पालिकाको अध्यक्ष साहब हुनुहुन्छ, उहाँले गाउँ ठाउँ देखाउँदै लिएर आएको, बुझ्यौ?
देशको कर्णधार भनेकै युवाहरू हो। अनि तिमीहरूको गाउँठाउँमा राई जेठाले कतिको विकास गर्यो त? म आफैले हेर्दा पनि तिमीहरूको गाउँटोलमा यसो खेती हेर्दा, गाईबस्तु पालेको देख्दा राम्रै गरेका छौ जस्तो लाग्छ। अझ योभन्दा राम्रो प्रगति गर्दै जानु, मेरो पनि शुभकामना छ। तिमीहरूलाई केही साथ सपोर्ट चाहियो भने मलाई मजाले आएर भेट्दा हुन्छ।
अब के को विकास गर्नु हो पालिका अध्यक्षज्यू? अब यो हरियो सागपात, अब यो खेतीबाली, अब यो गाई बस्तु यताउति पालेर त हामी आफैले निकालेको हो नि, के को राईले विकास गर्नु? अब यता चौकी एउटा समस्या थियो, अब बनाइदिएनन्, हो कि नि त असै साहब?
होइन, के हो असै साहब तपाईँले त राई जेठाले निकै विकास गरेका छ भन्दै हुनुहुन्थ्यो।
भन्नुहोस्।
अब यो केटाहरूको कुरा सुन्नुहोस् त, यिनीहरूले त खै केही पनि गरेका छन् जस्तो कुरा गर्छन्। के हो तपाईँको पारा?
त्यस्तो होइन अध्यक्षज्यू, राई जेठाको आफ्नै भतिजो, यिनीहरू त्यति साह्रो मिल्दैनन् के, त्यही कारणले यस्तै भनेको हुन्।
ए काकाको दुश्मन भतिजो, आफ्नै काकाले त जित्या रहेछन् नि। गाउँमा केही विकास गर्छु भन्न खोज्दैछन्, सपोर्ट पो गर्ने हो त, आफै विरोध गर्ने? बाहिरको मान्छेले के गर्ला? हेर भाइहरू, तिमीहरू पनि राम्रो असल काममा लाग, काकालाई सपोर्ट गर, गाउँको विकासको लागि अब एकदम जागरुक भएर तिमीहरू अगाडि बढ। अवश्य केही न केही तिम्रो काकाले तिमीलाई पनि सहयोग गर्छन्।
बुझ्यौ सेक्सी डन?
त्यस्तो होइन नि पालिका अध्यक्षज्यू, अब हाम्रो सेक्सी बोसलाई आफ्नै अङ्कलले टेन्डर नपारिदिएको भएर त्यस्तो भएको हो नि त।
म त मन्त्रीको बडीगार्ड भएर मलाई त टेन्डर परेको छैन, राई जेठाले कसरी पार्नु सक्छ टेन्डर?
असै साहब, झगडाको बिउ भनेकै टेन्डर रहेछ यहाँ।
हजुर हो सर,
त्यस कारणले अब तपाईँले के गर्नु पर्यो भने राई जेठालाई पालिकामा बोलाउनु पर्यो। म मिटिङ राख्छु, तपाईँको चौकीको विषयमा पनि म मिटिङ राख्छु, चाँडै बनाउनु पर्छ। र यसरी भट्केका केटाहरूलाई यत्तिकै छोड्यो भने त गाउँमा कसले विकास गर्छ? यिनीहरूलाई त गाउँमा एउटा राम्रो बाटो दिएर कुनै योजनाहरू ल्याएर काममा लाउनुपर्छ, अनि बल्ल आफ्नो गाउँ टोल समाजको विकास हुन्छ। किनभने आफ्नो टोल समाजमा तपाईँको टाढाको पालिकाको अध्यक्ष आएर म आएर सधैँ यहाँ के पुगेन कसो पुगेन म हेर्न सक्दिनँ नि। यो कुरा त टोलका यस्ता युवाहरूले आएर मका रिपोर्ट गर्नु पर्यो। त्यसपछि सम्बन्धित जनप्रतिनिधि आएर मलाई रिपोर्ट गर्छ। त्यो आधारमा मैले बजेटको कताबाट माग्ने हो, अर्थ मन्त्रालयतिर धाउने हो अथवा के हो, बल्ल त्यसपछि कुरा हुन्छ र यिनीहरूले पनि रोजगारी पाउँछन्। विदेश जानेहरूलाई पनि केही हदसम्म हामीले गाउँमै राख्न सक्छौँ। ल बाबुहरू, तिमीहरूले अब यसरी विरोध गर्ने कामतिर नलाग्नु। तिमीहरूको लागि रोजगारीको अवसर दिलाउने जिम्मा मेरो भयो, तर तिमीहरू के गर्नुपर्छ त? गाउँमा आफ्नो विकासको लागि, आफ्नो गाउँको विकासको लागि तिमीहरू पनि जागरुक भएर लाग्नुपर्छ। अब यसरी आफ्नै काकालाई, आफ्नै आफन्तहरूलाई विरोध गरेर बस्ने होइन, बरु सपोर्ट गर्ने हो। गाउँको विकास कसरी गर्न सकिन्छ भन्ने कुरा त तिमीहरू जस्ता युवाहरूले गर्ने हो। अहिले तिमीहरूको सपोर्ट बिना केही पनि हुन सक्दैन। कस्तो लाग्यो असै साहब मेरो कुरा?
हो अध्यक्ष साहब, म राई जेठालाई बोलाउँछु अनि गाउँले सबलाई बोलाएर यही कुरा राख्छु अध्यक्ष साहब।
होइन? हुन्छ, तिमीहरूको केही भनाइ छ?
म सेक्सी डन, हातमा छैन गन। अनि ओइ जट्टे, ओइ राजु, यो गाउँपालिका अध्यक्षले भनेको कुरा कस्तो लाग्यो भन?
मलाई चाहिँ एकदम ठिक लाग्यो बोस।
खै म पनि मन्त्रीको बडीगार्ड हो, उहाँले पनि हामीले यस्तै कुरा सुनाउनुहुन्छ। खै उहाँले पनि गर्ने हो कि नगर्ने हो, खै मलाई त विश्वास लाग्दैन मलाई त।
हेर बाबु, अब तिमी त मन्त्रीको बडीगार्ड रहेछौ, अब आफू त सानो पालिकाको अध्यक्ष न पर्यो, मन्त्रीको जस्तो ठुलो ठुलो गफ दिन त मलाई आउँदैन, तर पनि आफ्नो गाउँ टोलमा काम गर्छौँ भनेपछि हामी चाहिँ गर्छौँ, होइन त साहब?
हो नि साहब।
ल।
अनि राजु मन्त्रीको बडीगार्ड भन्थ्यो त, अनि यहाँ त पालिकाको अध्यक्षले थर्काएर गइरहेछ त।
अब यस्तै त हो नि बोस, कहिले सासूको पालो कहिले बुहारीको पालो। आज हामीलाई पालिका अध्यक्षले थर्काएर जानुभयो, भोलि मन्त्रीज्यूले उहाँलाई थर्काउनुहुन्छ।
हेर केटा, पालिका अध्यक्षले त थर्काएर जानुभयो, उहाँको पद त 5 वर्षसम्म छ, उहाँलाई ढुक्क छ। तर मन्त्रीले त के आज छ भोलि छैन।
नानी, जति बेला नि मोबाइल मात्रै हेर्ने, यहाँ पनि हेर, यसो सिप सिकिराख्यो भने काम लाग्छ पछि, आफूलाई चाहिने कुराहरू बनाएर लाउनु।
मैले किन बुन्न सिक्नु पर्यो, के काम लाग्छ र?
काम लाग्दैन त, ऋण तिर्नु पर्ला त्यो बेचेर।
ए सुन्दर सेवा दाजु,
सेवा सेवा।
यतै बस्नु भाइ।
म यहाँ बस्न आएको होइन भाउजू। अनि खोइ त खोइ,
जाठा सिधै पैसा लिन आएको भनेर भन्नु नि।
तिमीलाई अर्कै बुढा बेलानको कुबेला जाठा नबन है। मान्छेले यहाँ टेन्सन भएको बेला 20,000 लिनु छ, तिमी माग्देऊ नि त।
जाठा मलाई सोधेर दिसी।
कराउनु पर्दैन के सुन्दर भाइ, दाइ आएर दिन्छु भन्नुभएको छ, आएन भने पठाइदिन्छु भन्नुभएको छ, पठाइदिनु भएपछि म भाइलाई दिइहाल्छु नि।
अनि आउँछु भनेको त वर्षौँ भइसक्यो त, छोरी नै 13 वर्ष लागिसके, कहिले आउँछ दाइ?
जाठा धेरै पैसा कमाएर आउँछ होला नि मेरो भाइ।
बुढो नि सुडो नभनिकन लड्नी गरेर दिन्छु। अनि खालि जाठा भनेको छ, 20,000को कुरो छ यहाँ।
उम्लेर दिएको होइन, पोखिहाल्छ नि। जाठा
त्यसो नभन्नुहोस् न दाइ, तपाईँको भाइले पठाइहाल्नुहुन्छ नि। अहिले त बिरामी हुनुहुन्छ अरे, अब ठिक भएपछि कहिलेतिर पठाउनुहुन्छ, त्यसपछि त म दिइहाल्छु नि हाम्रो सुन्दर भाइलाई।
हिजोसम्म त फोन गर्दा त सन्चै हुनुहुन्थ्यो त ड्याडी।
भित्र जा, ठुलो मान्छेले कुरा गरेर बेला प्याच बोल्छ बच्चा भएर। जाउँ जाउँ, भाइ बिरामी छ र क्या, सन्चो भएपछि पठाइहाल्छ नि। जाठा
ए भगवान, अघि छोरीले भन्दै थिए उहाँ भिडियो कलमा सन्चै छ भनेर हिजोसम्म कुरा गरिरहेको छ। अनि यो घरको तालमाल त के हो के हो भने कुरै बुझ्दिनँ म त। के हो भाउजू?
जे कुरो थियो सही कुरो थियो नि भाइ। बरु चिया बनाऊँ है भाइ।
भो पर्दैन। सुन्दर मेरो नाम, सबैले मलाई माया गरेर सुन्दरै भन्छन् मलाई। अमेरिकाबाट आएको, चाँदीको सिक्री लाएको अनि कालो चस्मा लाएको। जाउँ है जाठा बुढो अहिलेलाई। हस् त भाउजू, म गएको।
यही ढोरले दिन्छु है जाठा, अर्को डायलग बोल्छ।
ए भाउजूको जेठाजु के गतिलो हुन्थ्यो। अब अर्को हप्ता आउँछु, फरक नपरोस् नि फेरि।
कुरो मिलाइसकेको थियो जेठाजुसँग, यो छोरीले कुरा खुस्काइहाल्यो।
ए हजुर सुन्नु न, छोरो बिहान बिहान उठेर कता गएछ?
ऊ आमालाई त केही पनि नभनिकन हिँड्ने मान्छे, मलाई त झन् मदेखि टाढा टाढा हुन्छ, के भन्छ र मलाई, केही नै भन्दैन, त्यत्तिकै निस्केर हिँड्छ सधैँ।
सुन्नु न हजुर, छोरो त लिली र शशीको पछि लाएर हिँडिरहेछ भन्ने सुन्छु क्यारे।
खोइ तिमीसँग त एकदम नजिक छ, अब तिमीले सोध्नु पर्यो नि त ऊ किन त्यसरी हिँड्छ, अब सबै कुरा सोध्नु पर्यो आफूले। अब उमेर भइसक्यो छोराको, त्यसले गर्दाखेरिमा हामीले नै बुझ्नु पर्यो।
होइन, आज मेरो दिनै बिग्रिएको छ क्या हो। जहाँ जाउँ जता जाउँ मेरै कुरो काटेर बसिरहेको हुन्छ। हुँदा हुँदा अरूले त कुरा काटे काटे, मेरो बाउ र आमालेसम्म मेरो कुरा काटेर बसिरहेछन्। झन् त्यो राई जेठीको त कुरै नगरौँ, यति दिमाग चाटी आज मेरो यति दिमाग चाटी कि
होइन ए बाबु, निकै रिसाएर आएको छस् त, त्यो अध्यक्षको बुढीले के गरेर?
होइन, पहिला राई जेठासँग चाहिँ रिसाएर आउँथ्यो, अहिले चाहिँ नि बुढीसँग रिसाएर आएछ, के हो यो?
उनीहरूको खोइ आज के चाडपर्व भने हो। होइन, त्यस्तो चाडपर्व हाम्रो हुँदैन, हाम्रो त इज्जत छैन। अझै अध्यक्षको बुढी रे, उसलाई इज्जत गरी बोल्न पर्ने रे।
राई जेठालाई जिताउने तिमीहरू नै हो, तिमीहरूकै टिमले जिताएको हो उसलाई।
तर यिनीहरूले जिताउन त जिताए राई जेठालाई बुढा, हाम्रो लागि त पहिलाकै अध्यक्ष ठिक हुनुहुन्थ्यो। कमसेकम वृद्ध भत्तामा 1000, विधवा भत्तामा 1000 बढाइदिनु भएको थियो नि, होइन र?
हो त, हामीलाई उही नराम्रो भयो पहिला, अब अहिले नयाँ आउँदा त्योभन्दा राम्रो गर्छ भन्ने भयो।
नगरौँ तपाईँहरू, त्यही भूतपूर्व अध्यक्षले 1000 बढायो भनेर अनि तपाईँहरू त्यसमै रमाएर हिँड्ने। यहाँ यत्रो महँगी बढ्या छ, तपाईँहरूको 1000ले गर्दा यहाँ मान्छेले यत्रो महँगी चाहिँ नि बेहोर्नु परेको छ। त्यसले बढाएको हो, सरकारले बढाएको यो 1000 रुपियाँ।
हेर्नु त छोराको ताल, अब राई जेठाको बुढीसित उहाँ झगडा गरेर आउँछ, त्यो रिस जति हामीसित पोख्छ।
एक्लो छोरो भनेर त तिमीले नै पुलपुल्यायौ, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन मैले भन्दा तिमीले नै टेरिनौ। अब के गर्ने त? अब एक्लो भयो, अब जथाभावी बाबुआमालाई त हो नि, अरूलाई सक्दैन।
किन नसक्नु नि, सक्छु नि। चाहिने कुरामा बाउ आमा त के अरू भए पनि सक्छु, तर आफ्नै बुढा बाउ आमा छन् भनेर उहाँ अमेरिकादेखि माया लाएर भेट्न आए, बाउ आमाहरू चाहिँ यस्तो मेरो चाहिँ कुरा गर्नुहुन्छ।
ल हेर्नुहोस् त हजुर, अब सानो छँदा एउटा सन्तान हो भनेर पुलपुलाएर राखेँ, अब ठुलो भएपछि यस्तो छ पारा। अब सानो छन्जेल मर्छन् कि भन् डर, ठुलो भएपछि मार्छन् कि भन्ने डर, यही हो हजुर।
छोरो हुर्किएपछि बुहारीले लैजाने, छोरी हुर्किएपछि चाहिँ नि ज्वाइँले लैजाने।
हो हो बुढा, अब के गर्ने हो त नि, अब छोराको बिहा गरिदिएपछि अब बुहारीतिर लाग्ने नै भयो। अब कन्यादान भन्छन्, कन्यादान नभएर म त पुत्रदान हो कि जस्तो लाग्छ बुढा। अब बुहारी ल्याएपछि एकोहोरी हुन्छन्।
Let food with Thai medicine and medicine with Thai food. अन्तर्राष्ट्रिय स्तरको खाद्य पूरक, पोषण तत्त्व, जडीबुटी, सौन्दर्य सामग्री, स्वास्थ्य समृद्धि र सुखी अभियान, ग्रिन नेपाल प्रमोसन प्राली।
राई जेठी सुन न, यस्तो रमाइलो भएन है।
आज त रमाइलो भयो नि, कस्तो रमाइलो भयो भयो।
जाठारलाई रमाइलो भयो।
फेरि बहिनी ज्वाइँको अगाडि जाठा भन्छ।
ठेकै जाठा।
ठिक भनिस् जाठा।
होइन कसो अरे, होइन यहाँ हर्के दाई, अनि ए चुङ्ली पुङ्ले दाई, अनि सुन्दर भाइ, तिनैजना मिलेर हामी बुढाबुढीले मुख छोड्ने।
मुख छाडेको छैन राई जेठा, पहिला राई जेठीलाई छाडेर आऊ अनि कुरा गरौँला बसेर।
होइन कसो अरे सुन्दर भाइ, अध्यक्षलाई अध्यक्षज्यू भन्न सक्दैन? के को चुप?
जाठा भाइ साकेलामा गएर दुई तिन कठुवा लायो होला, अलिअलि घर जाऊ।
होइन कसो अरे हर्के दाई, सुनेनौ मैले अध्यक्ष साहब भन भनेको।
तिमीलाई ज्वाइँ अध्यक्ष भएर जाँड खाएर हिँड्ने, खुर्को घर जाऊ भने सुनेन। ए मित बहिनी, ज्वाइँले खुर्को लिएर जाऊ घरमा।
होइन कसो अरे राई जेठी, तिम्रो दाई होइन मलाई गाली गर्ने, अध्यक्षलाई अध्यक्ष पनि भन्दैन।
चुप लाग्नु न हो कि भोलि कुरा गरौँ न, हिँड्नु न घर।
त्यसै हो, आफ्नै भतिजोले विरोध गरेको, वडा अध्यक्ष भएर उहाँ पुरै लाएर झन् माथेर हिँडिरहेको।
यता हेर सुन्दर भाइ, आज मेरो ज्वाइँको साकेला नाच चाड रहेछ, अलिअलि खायो होला लाग्यो होला, भोलि त सुध्रेला नि।
अलिअलि खायो, कोटै खोल्ने गरी जाठा।
यो बुढो फेरि जाठा भन्छ, जाठा जाठा।
ए बुढा आउनुहोस्, कति छोराको मात्रै गनगन गरेर बस्ने, अब मन्दिरतिर गएर यसो दर्शन सर्शन गरेर हिँड्नुहोस् जाम।
ल ल ल जाऊ जाऊ।
ए बाबु कता जान लागेका छौ के अरे? हामी त बुढाबुढी भएर मन्दिरतिर गएर दर्शन गरेर आउनु पर्यो भनेर हिँडेका छौँ।
तपाईँहरू भर्खर जान लाग्नुभयो, म चाहिँ दर्शन गरेर फर्केको।
दर्शन गर्न त पर्यो नि बाबु, घर छेउको मन्दिर। अब हामी पनि बुढाबुढी भयौँ, अब यही मन्दिरमा आएर जाने यसो टोलाउने त हो नि।
ल बुवा मम्मी बिस्तारै जानु होला मन्दिरमा, आज बहिनी ज्वाइँको साकेला रे, म अलि हतारमा छु, गएँ है त हजुर।
ए हुन्छ हुन्छ बाबु। होइन ए बुढा, के पारा हो हजुरको? अब उहाँदेखि पूजा गर्न मन्दिर जाउँ भनेर आएर त यहाँ आएर मन्दिरभित्रै छिर्नुहुन्न के अरे?
के होइन, तिमीले पूजा गरिहाल्यौ, मनदेखि नै पूजा गरिहाल्यौ, मैले मनदेखि नै के के माग्नुपर्छ मागिहालेँ भगवान्सँग। अब भित्रै पस्नुपर्छ भन्ने के छ र? भगवान्लाई पनि थाहा छ नि हाम्रो वेदना के हो भनेर।
हो हो, त्यो त अब भगवान्लाई जसरी सम्झे पनि हुन्छ, सम्झिनु चाहिँ पर्छ है भगवान्लाई।
सुनिस् जट्टे, सुनिस् राजु, अङ्कलले विकास गर्दैन भने नि त।
हेर केटा हो, आज तिमीहरूसँग म खुसियालीमा सामेल त भएँ, तर के कुरामा भएँ त्यो नै मलाई थाहा छैन।
हो सेक्सी डन, हातमा छैन गन, हामीले साँच्ची के कुरामा यस भने रे जट्टे, यो राजुलाई भन्।
यस्तो क्या राजु, आज राई जेठा दाइ साकेलामा अब खाएर ज्याप भएछन्। अब त्यस्तो ज्याप भएपछि त जागिरै जेठ हुन सक्छ नि। अनि अर्को आउँछ, अर्को आएपछि हामीले टेन्डर पाउँछ।